नेपालको पत्रकारिता क्षेत्रबाट हुर्केर आएका रवि लामिछानेले अलिकति पत्रकारिताको इज्जत गर्नु पर्थ्यो, त्यो चाहिँ गरेनन्, तर ठिकै छ। किनभने यदि उनले कैलाश सिरोहीमाथि गएर चालेको यो कदमले उनलाई जितायो भने नेपालको लगभग 50% समस्याहरू समाधान हुने देख्छु। हेरौँ अब समयले के देखाउँछ, तर यो कदम नेपालको चान्चुने कदम चाहिँ होइन, यो ऐतिहासिक कदम हो। यसमा हामीले तटस्थ रूपमा नेपाल सरकारका गृहमन्त्री, उपप्रधानमन्त्रीलाई धन्यवाद दिन सक्नुपर्छ, किनभने धेरै कुरा बाहिर आएका छैनन्, सम्भवतः चाँडै आउला। नमस्कार।